आज हामी वचनबाट हेर्नेछौँ चिन्ता र फिक्री परमप्रभुको हो भनेर है। आजको वचनको शीर्षक छ चिन्ता र फिक्री परमप्रभुको। किनभने हामी संसारमा रहँदै बस्दै गर्दा होइन, कतिपय अवस्थामा हामीले आफै चिन्ता र फिक्री गरिराखेका हुन्छौँ होइन। केही समस्या पर्दा, केही हामीलाई भने जस्तो नहुँदाखेरि कसरी होला, के गर्ने होला, कसलाई भन्ने होला, कसलाई माग्ने होला भनेर हामी चिन्ता गरिराखेका हुन्छौँ होइन, फिक्री गरिराखेका हुन्छौँ नि। तर हामीले त्यो चिन्ता र फिक्री गर्नु भनेको व्यर्थै हो कि, किनभने हाम्रो लागि त परमप्रभु हुनुहुन्छ, हाम्रो लागि चिन्ता र फिक्री लिने परमप्रभु हुनुहुन्छ। त्यसैले मैले आज तपाईँहरूलाई चिन्ता र फिक्री परमप्रभुको हो भन्ने विषयमा रहेर वचनद्वारा सिकाउन गइराखेको छु। हामी हेर्न सक्छौँ मत्ती 6:25 देखि 34 पदसम्म।
चिन्ता र फिक्री त मेरो कागज त कहाँ गयो गयो फिटियो।
चिन्ता र फिक्री, हामी जब परमेश्वरसँग घनिष्ठ हुँदै जान्छौँ, जब वचनको गहिराइमा पुग्दै जान्छौँ भने हामी परमेश्वरलाई सबै कुरा परमेश्वरले लिनुहुन्छ, हाम्रो चिन्ता फिक्री परमेश्वर जान्नुहुन्छ भनेर हामी शान्ति र आनन्दमा हुन्छौँ।
मत्ती 6को
तर कतिपय होइन भर्खरको विश्वासीहरू हुनुहुन्छ, कतिपय लामो समय विश्वास गरेको भए तापनि परमेश्वरसँगको हिँडाइमा नभएकोहरूलाई पनि के हुन्छ, चिन्ता र फिक्री हुन्छ। चिन्तामा फिक्रीमा भइराखेको विश्वासी जीवनमा पनि चिन्तामा फिक्रीमा भइराखेको हामी देखिराखेका छौँ। त्यसैले मैले आज यो वचनद्वारा उत्साह दिन चाहन्छु कि मत्ती 6:25 देखि 34 पद हामी हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, हुन्छ म पढ्नेछु। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि एउटा सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यो सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। हामी यहाँ वचनमा देख्न सक्छौँ, वचनको शीर्षकमै लेखिएको छ चिन्ता र फिक्री भनेर होइन। यहाँ परमप्रभुले स्वयं येशू ख्रीष्ट डाँडाको उपवास प्रार्थनामा जाँदै गर्नुहुँदा उहाँले आफ्नो चेलाहरूलाई बताउनु भएको यो कुराहरू हामी देख्न सक्छौँ। उहाँले आफ्नो चेलाहरूलाई यो उपदेश दिँदै गर्दा आज चाहिँ तपाईँ हामी पनि येशू ख्रीष्टको चेलाहरू भइसकेका छौँ। त्यसैले गर्दाखेरि मैले यो वचनद्वारा तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि आज हामी संसारमा रहँदै बस्दा, हामी रोग बिमारमा हुँदै गर्दा, हाम्रो जीवनमा समस्या कठिनाइहरू आउँदै गर्दा हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ होइन, हामी डिप्रेसनमा एङ्जाइटीमा पुग्न सक्छौँ। त्यसैले मैले आज तपाईँहरूलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु कि यहाँ 25 पदमा यसरी भनेको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरूभन्दा र शरीर लुगाफाटाहरूभन्दा उत्तम होइन र? होइन। आज तपाईँ हामी देख्न सक्छौँ होइन, कति मानिसहरू के खाउँला के पिउँला भनिकन चिन्ता फिक्री गरेर कति मानिसहरू अभावमा बाँचिरहेको होइन, दिनभरि परिश्रम गरेर बिहान बेलुकी पनि खान नपुग्ने, उनीहरूलाई कति दुःख कष्ट छ, उनीहरू आफ्नो घर परिवारको लागि आफ्नो पेट पाल्नको लागि कति चिन्ता फिक्री गरिराखेको हामी देख्दछौँ। तर परमप्रभु भन्नुहुन्छ के खाउँला र के लगाउँला भन्ने चिन्ता नगर, किनभने जीवन खानेकुरा र लुगाफाटा हो भन्दा उत्तम हो भन्नुभएको छ। अनि आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन् न अन्न कटेन गर्छन्।
न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? आमेन। यहाँ हामी 26 पदमा हेर्न सक्छौँ होइन, चराचुरुङ्गीहरू पनि सबै जब परमप्रभुले यो पृथ्वी सृष्टि गर्नुभयो, यसमा हुने हरेक पशु पन्छीहरू पनि उहाँले नै सृष्टि गर्नुभएको हामी हेर्न सक्छौँ। त मानिस जाति एकदमै सर्वश्रेष्ठ, उहाँले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा हामी त आफ्नो ज्ञान र बुद्धिले होइन, हामी खेतीपाती लगाउँछौँ, हामी अन्नबालीहरू छर्छौँ, हामी व्यापार व्यवसायहरू गर्छौँ होइन, हामी कमाउन जान्छौँ। अनि त्यसरी हामी आफ्नो जीवनको लागि, हामी आफ्नो खानको लागि, लुगाफाटाको लागि हामी परिश्रम गरिराखेका हुन्छौँ। तर हामी देख्दै गर्दा चराचुरुङ्गीहरू पनि कति सुन्दर तरिकाले उनीहरूले जीवन बिताइराखेका, तर ती चराचुरुङ्गीहरूलाई पनि परमप्रभुले के गर्नुहुन्छ, न उनीहरूले कटनी गर्छन् न छर्छन्, तर पनि ती चराचुरुङ्गीहरूलाई भोको राख्नु भएको छैन। चराचुरुङ्गीहरूलाई उहाँले खुवाउनु भएको छ, उहाँले सुरक्षा दिनुभएको छ। ती चराचुरुङ्गीहरूभन्दा हामी कति धेरै मूल्यवान छौँ भनेर वचनले भन्दछ। अनि 27 पदमा तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भनेर वचनले भन्दछ। सबै हामी यसरी हेर्दै गर्दा कि हाम्रो आयु कति समय छ होला होइन। अहिले बाइबलले भनेअनुसार 120 हो, तर हामी यो संसारमा रहँदै बस्दै गर्दा बढीमा 80 वर्ष होइन, त्यहाँभन्दा तल कति कति धेरै मानिसहरू अल्प आयुमै मरिसकेका छन्। एक्सिडेन्टमा कति धेरै मानिसहरू सुसाइड गरेर, कति धेरै मानिसहरूले हत्या हिंसाद्वारा ज्यान गुमाएका छन्। यदि हामीले फिक्री हाम्रो आयुमा एक घडी पनि थप्न सक्ने थियौँ भने त त्यो मानिसहरू जब हामी बिरामी हुँदै गर्दा, अस्पतालको शैय्यामा छटपटिँदै गर्दा हामी आफ्नो शक्तिले आफ्नो बलले गर्न सक्ने थियौँ भने त हामी होइन 2000 3000 वर्ष पनि त थपेर बाँच्न सक्थ्यौँ नि। तर हाम्रो हातमा केही पनि छैन। यो भनेको सबै परमप्रभुको हातमा छ।
परमेश्वरले तिनीहरूले भएको भन्दा बढी आयो थप्दै बाँच्दै घमण्ड गर्दै गर्ने हुन्छ नि।
त्यसैले आज संसारमा पनि हेर्दै गर्दा संसारको मानिसहरूले कति घमण्ड गरिराखेका हुन्छन् होइन, धन सम्पत्तिमा, आफ्नो रूप रङ्गमा। उनीहरूको अवस्था आजको दिनमा राम्रो छ भने पनि उनीहरू कति घमण्ड गरिराखेका छन्। तर यदि उनीहरूको बसमा हुन्थ्यो भने उनीहरूले पनि आफ्नो जीवनमा आयु थप्न सक्ने थिए भने त झन् उनीहरू झन् कति घमण्डले फुल्ने थिए होला है। उनीहरू झन् 200, 2000, 3000, 5000 वर्ष आफ्नै शक्तिले आफ्नै बलले उनीहरूले आयु थप्न सक्ने थिए भने त झन् कति धेरै घमण्ड हुने थियो होला मानिसमा। तर परमप्रभु मात्र जान्नुहुन्छ मानिसको आयु कति छ भनेर, किनभने उहाँ त आदि र अन्त्य जान्ने हुने परमेश्वर हुनुहुन्छ। उहाँ नै आदि र अन्त्य, अल्फा र ओमेगा हुनुहुन्छ। किनभने हामी मानिस जातिलाई थाहा नभएको कुरो उहाँ हरेक कुरा जान्नुहुन्छ। हाम्रो जन्म अगाडिको अवस्थादेखि हामी मृत्युसम्मको अवस्था उहाँ जान्नुहुन्छ। त्यसैले गर्दा हामी कुनै पनि घडी हामी आफ्नो जीवनमा एक सेकेन्ड पनि आयु थप्न सक्दैनौँ। अनि 28 पदले भन्दछ, अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर र ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। यहाँ वचनमा भनेको छ लिली फुलहरू पनि होइन, न तिनीहरूले परिश्रम गर्छन् न धागो काट्छन्, तर पनि हामी वरिपरि हेर्दै गर्दा यी फुलहरू होइन, यी बोट बिरुवाहरू पनि हामी हेर्दै गर्दा उनीहरू कसरी बढिराखेका छन्, उनीहरू कसरी ठुलो भइराखेका छन्, हामीलाई केही पनि थाहा हुँदैन। कि हामीले कि फुलको बोटमा गएर प्रत्येक दिन यसरी टुप्पो समातेर तन्काउने काम गर्छौँ र गर्दैनौँ नि होइन। त्यही तर परमप्रभुले के भन्नुभएको छ, यी फुलहरूलाई पनि हेर कसरी तिनीहरू न परिश्रम गर्छन् न धागो काट्छन्, तर पनि उनीहरू के हुन्छ, एउटा सुन्दर बिरुवाबाट एउटा असल फुल फुलेर अनि त्यो फुल ओइलाउने, अनि त्यस पछाडि त्यो फुलको मृत्यु पनि हुन्छ, सुकेर जान्छ। त्यसैले परमप्रभुले हामी मानिस जातिको मात्र नभइकन हरेक चराचुरुङ्गी, हरेक यी घाँसहरू, यी बोट बिरुवाहरू हरेकको लागि परमेश्वरले चिन्ता गर्नुहुन्छ। अनि 29 पदमा लेखेको छ, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र भनेर वचनले भन्दछ होइन।
साँच्ची नै आज घाँसलाई पनि हामी हेर्दै गर्दा होइन, खडेरीको समयमा कति उजाड हुन्छ, कति रातो, हामी वरिपरि हरियाली वातावरण नदेखिकन हामी उराठ लाग्दो एकदमै मरुभूमि जस्तो देख्छौँ भने आज परमेश्वरको यो ऋतुले गर्दा आज हामी वरिपरि हरियाली देखिराखेका छौँ। भोलिको दिनमा यो घाँसहरू फेरि सुकेर जानेछ, ओइलिएर जानेछ। तर परमप्रभुले तपाईँ हामीलाई ती घाँसहरूलाई भन्दा कति बढी पहिराउनु भएको छ। तपाईँ हामीलाई उहाँले प्रतिरूपमा सृष्टि गर्नुभएकोले गर्दा उहाँले तपाईँ हामीलाई दिनुभएको जीवन एकदमै सुन्दर तरिकाले उहाँले बनाउनु भएको छ। र हरेक कुराको लागि, हाम्रो हरेक खाँचोहरूको लागि, हाम्रो हरेक लुगाफाटाको लागि, हाम्रो हरेक कुराहरू उहाँले चिन्ता गर्नुहुन्छ। अनि 31 पदमा हेर्न सक्छौँ, यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोकको फिक्री गर्छन्, यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। आमेन। हामी यहाँ 31-32 पदमा हेर्न सक्छौँ। साँच्ची नै हामी संसारका मानिसहरू जति धन सम्पत्ति भए तापनि उनीहरूलाई अपुग छ होइन। उनीहरू के गर्दैछन्, जति आफूले धन सम्पत्ति थुपारे पनि अझै बढी, अझै पनि, अझै बढी भनेर उनीहरू लोभको पछि लागिराखेका छन्। अनि हामी संसारमा हेर्दै गर्दा अनि हामी देख्न सक्छौँ मानिसहरू जति धेरै धन सम्पत्ति थुपारे पनि उनीहरूमा सन्तुष्ट छैन होइन। कति धेरै हामी देख्छौँ कि धन सम्पत्तिले भरिपूर्ण छोराछोरीहरू अस्ट्रेलिया क्यानाडा पठाएको बुवा आमाहरू पनि सुत्नका लागि एउटा औषधिको भरमा उनीहरू आफ्नो जीवन बिताइराखेका छन्। निन्द्राको लागि एउटा औषधिको ट्याब्लेटमा उनीहरू जीवन बिताइराखेका छन्। तर परमप्रभुले भन्नुभएको छ कि संसारको मानिसहरूले यी सबै खोज्दछन्, तर तपाईँ हामी चाहिँ परमप्रभुको छोराछोरी भइसकेपछि उहाँले तिमीहरूको लागि के कुराको खाँचो छ त्यो सबै जान्नुहुन्छ परमप्रभुले। 32 पदमा लेखिएको छ। त्यसैले आज तपाईँ हामीलाई जसरी परमप्रभुले आफ्नो छोराछोरी हुने एउटा हक र अधिकार दिनुभयो, उहाँले हामीलाई आफ्नो अमूल्य रगतले किनेर यस संसारमा आफ्नो छोराछोरी हुनलाई बोलाउनु भयो। उहाँले त हाम्रो लागि सबै कुराहरू सिद्धाइसक्नु भएको छ, सबै कुराहरू उहाँले जुटाइसक्नु भएको छ। अनि 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेर यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। यहाँ मेन पोइन्ट के लेखेको छ भने, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीलाई थपिनेछ। जब परमेश्वरको छोराछोरी भइसकेपछि परमेश्वर हामी जब मैले अगाडिको वचनहरूमा पनि तपाईँहरूलाई भनिराखेको छु कि तपाईँ हामीले होइन परमेश्वरको आज्ञा विरुद्ध गएर परमेश्वरको अनाज्ञाकारितामा जीवन, हाम्रो ल्याङफ्याङको जीवन जियौँ भने परमेश्वरले चाहेर पनि केही गर्न सक्नुहुन्न। तर यहाँ वचनले भन्दछ पहिले उहाँको राज्य र धार्मिकताको खोजी गऱ्यौँ भने तपाईँ हामी आज उहाँको छोराछोरी भएका छौँ र तपाईँ हाम्रो खाँचो के छ उहाँ जान्नुहुन्छ। त्यसैले म आजको वचनबाट यो उत्साह दिन चाहन्छु कि साँच्ची नै आज तपाईँ हाम्रो बलले न त बलले न शक्तिले परमप्रभुको आत्माले भनेर आज भन्दछ। त्यसैले आज तपाईँ हाम्रो बलले, तपाईँ हाम्रो शक्तिले हामीले चाहेर पनि एक घडी आयु थप्न सक्दैनौँ, तर परमप्रभुले नै हाम्रो सबै कुराहरू निर्धारण गर्नुभएको छ। हाम्रो चिन्ता र फिक्री परमप्रभुमा छ, किनभने परमप्रभुले वचनले भन्दछ कि परमप्रभुले त हाम्रो लागि हजारौँ गुना हुन्छ। त्यसैले म तपाईँहरूलाई यो कुरालाई थप पुष्टि गर्नको लागि कसरी परमप्रभुले हाम्रो चिन्ता र फिक्री गर्नुहुन्छ त भनेर अझै बुझ्नको लागि म प्रस्थान 16 अध्यायमा लैजान चाहन्छु। प्रस्थान 16 अध्यायमा पनि हामी हेर्न सक्छौँ, जब इजरायल जातिलाई मिश्रबाट निकाल्दै गर्दा 40 वर्षसम्म उजाड स्थानमा उहाँले घुमाउँदै घुमाउँदै दुध र मह बग्ने उहाँले प्रतिज्ञा गर्नुभएको कनान देशमा ल्याउँदै गर्नुहुँदा जुन आफूले प्रतिज्ञा गरेको जातिहरूलाई दुध र मह बग्ने देशमा लैजान्छु भनिकन प्रतिज्ञा गर्नुभए तापनि जुन इजरायल जातिको गनगनको कारणले गर्दाखेरि इजरायलबाट निस्केका ती पुराना पुस्ताहरू कनान देशमा जान सकेनन्, नयाँ पुस्ताहरू मात्र कनान देशमा पुग्न सके। यो अवस्थामा पनि कसरी परमप्रभुले इजरायल जातिहरूको चिन्ता र फिक्री गर्नुभयो र इजरायली जातिहरूलाई कसरी उहाँले जुटाउनु भयो भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। म यो प्रस्थान 16 को सबै अध्याय तपाईँहरू घरमा पढ्न सक्नुहुन्छ, तर म बीचबीचको पद मात्र लिनेछु। प्रस्थान 16 को 4 र 5 पद म हेर्न चाहन्छु है। यसमा लेखेको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूको निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्। यसरी तिनीहरू मेरो आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्। यहाँ पनि परमप्रभुले मोशालाई भन्नुभएको छ, जब इजरायल जातिहरूलाई 40 वर्षसम्म त्यो मरुभूमिको बाटोमा लैजाँदै गर्नुहुँदा उहाँले हरेक दिन इजरायल जातिहरूलाई खुवाउनको लागि मन्ना उहाँले जुटाउनु भएको थियो। किनभने जब इजरायल जातिहरू जब ती मानिसहरूले खान पाएनन् भने उनीहरू प्रतिज्ञाको देशमा जान सक्दैनन्, उनीहरू कमजोर हुन्छन्, थकित हुन्छन् भन्ने परमप्रभुलाई थाहा थियो। त्यसैले इजरायल जातिको चिन्ता र फिक्रीको लागि उहाँले प्रत्येक दिन मन्ना जुटाइराख्नु भएको थियो। त्यस पछाडि अनि छैटौँ दिनसम्म उनीहरूले प्रत्येक दिन जति चाहिन्छ त्यति बटुलुन् अनि छैटौँ दिनमा चाहिँ शनिबार सबात दिन पालना गर्न सकुन् भनेर दोब्बर भाग बटुल्नलाई उहाँले अराउनु भएको छ। तर परमप्रभुको प्रत्यक्ष आश्चर्यका कामहरू देख्दै गर्दा पनि, परमप्रभुको भलाइका कामहरू देख्दै गर्दा पनि इजरायल जातिहरूमा त्यो गनगन होइन, भने जस्तो खान पाएन, मासु खान पाएन, पानी खान पाएन भनेर कति धेरै गनगन गरिराखेका छन्। तर पनि त्यो गनगन गर्दै गर्दा पनि परमप्रभुले इजरायल जातिमाथि कृपा गर्नुभएको छ। उहाँ इजरायल जातिमाथि दयालु हुनुभएको छ र उहाँले हरेक कुराहरू त्यो मासु खान पाएनौँ भनेर गनगन गर्दा उहाँले बट्टाइ चराहरू जुटाउनु भएको छ। यो मरुभूमिमा हामी पानी खान पाएनौँ भनेर गनगन गर्दै गर्दा एउटा चट्टानबाट उहाँले पानी निकालिकन त्यो इजरायल जातिहरूलाई खुवाउनु भएको छ। त्यसैले आज तपाईँ हाम्रो चिन्ता हामी आफै लिने होइन कि हाम्रो चिन्ता हजारौँ गुणा बढी परमप्रभुले लिनुहुन्छ। त्यसैले उहाँले हाम्रो लागि के कुराको खाँचो छ, अवस्थामा सुरक्षा दिने, कुन बाटो भएर लैजाने भन्ने सबै कुराहरू उहाँलाई थाहा। त्यस पछाडि म 13देखि 26 पदमा जानेछु। यहाँ बिचमा हामी हेर्दै गर्दाखेरि यहाँ धेरै गनगन गरेको अनि मासु खान नपाएको कुराहरू इजरायलीहरूले गर्दै गर्दा अनि यहाँ परमप्रभुले मासु पनि जुटाउनु भएको छ है। हामी 13 पदमा हेर्नेछौँ। तब बेलुकी बट्टाइ चराहरू आएर छाउनी नै ढाकेर बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुषार झैँ ससाना डल्ला उजाड स्थानभरि रहेछन्। इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल, तिमीहरूको आफ्नो पालमा हुने हरेकको निम्ति एक एक ओमेर बटुल। इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन, धेरै बटुल्नेको ज्यादा भएन, थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। यहाँ हामी देख्न सक्छौँ, जब उनीहरू आज्ञाकारी हुँदै गर्दाखेरि उनीहरू हरेकले प्रत्येक दिन खान सक्ने जति बटुल्दै गर्दा धेरै बटुल्नेको पनि धेरै भएको छैन, थोरै बटुल्नेको पनि अपुग भएको छैन, होइन। त्यस पछाडि उनीहरूले फेरि आज्ञा तोडे, प्रत्येक दिन खान पुग्ने भन्दा बढी तिमीहरूले नबटुल भनेर आज्ञा दिँदै गर्दा पनि उनीहरूले आफ्नो चिन्ता र फिक्री गरे, होइन। जान्ने भएर मैले धेरै बटुल्छु र मैले भोलिको लागि पनि राख्छु भनेर उनीहरू आफ्नो बल र बुद्धिले काम गर्दै जाँदाखेरि हामी हेर्न सक्छौँ कि फेरि यहाँ तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस् भनेर आज्ञा दिँदै गर्दा पनि त्यो इजरायल जातिहरू कति अनाज्ञाकारिता छन्, कति उनीहरू आफै जान्ने आफै चल्ने भइराखेका छन्। किनभने परमप्रभुले नै चिन्ता र फिक्रीको कारण इजरायल जाति मानिसको चिन्ता र फिक्री गर्नुभएको कारण हरेक दिन उहाँले मन्ना जुटाउनु भएको थियो। तर पनि उनीहरूले आफै आफ्नो लागि आफै चिन्ता गरेर उनीहरू जान्ने भएर बढी बटुल्ने। 20 पदमा यसो लेखिएको छ, तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्मै राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भए भने इजरायल जातिहरू के भए, उनीहरूले आफ्नो चिन्ता आफै गरेर उनीहरूले गरेको परिश्रम व्यर्थ भयो। त्यसैलाई म यो वचनबाट पनि तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि तपाईँ हामी आफ्नो आफ्नो लागि आफै चिन्ता र फिक्री गरेर जुन कदमहरू बढाउँदै गर्दा हामी असफल भइन्छ। यो कुरा मैले भोगेर आएकोले गर्दा मैले तपाईँहरूलाई सेयर गर्न चाहन्छु होइन। हामी पनि जब कठिनाइको बाटोमा हुँदै जाँदा हामीले यो गरे हुन्छ कि यो गरे हुन्छ कि भनेर कति धेरै कुराहरूमा हात हाल्यौँ, तर सफल भएन। किनभने परमप्रभुले नै हाम्रो लागि उचित समयमा उचित बाटो तयार पार्नुभएको थियो होइन। त्यसैले हाम्रो आफ्नो बलले, आफ्नो बुद्धिले, हाम्रो आफूले आफ्नै चिन्ता र फिक्री गरेर यसो गरे हुन्छ कि यसो गरे हुन्छ कि भनेर जुन त्यो बाटोहरू हुँदै जाँदा हामी सफल भएनौँ। 23 पदमा लेखिएको छ, जब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। जे पकाउनु छ सो पकाऊ र जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोशाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानैसम्म छोडिराखे, त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। आमेन। परमेश्वरको आज्ञा पालना गर्दाखेरि दिनुभएको आशिष अनि आज्ञा पालन नगर्दाखेरि त्यो उनीहरू जान्ने भएर आफ्नो चिन्ता फिक्री गरेर बढी बटुल्दाखेरि गनाएर किरा परेर त्यो खान नमिल्ने भएको छैन। तर परमप्रभुले आज्ञा दिँदै गर्दाखेरि छैठौँ दिनलाई बिहानसम्म पुग्ने गरी बटुल, किनभने सातौँ दिन सबात दिन हो भनिकन उहाँले त्यो वचनमा भन्दै गर्दा त्यो दिन जम्मा गरेर उब्रेर रहेको कुराहरू के भयो, गनाउन पनि गनाएन र किरा पनि लागेन। यसरी परमप्रभुले त्यो इजरायल जातिहरूको चिन्ता र फिक्रीको लागि हरेक ठाउँमा हरेक दिन उहाँले मन्न जुटाउनु भयो, अनि मासु जुटाउनु भयो, पानी जुटाउनु भयो र हरेक ती खाँचोहरू परमप्रभुले जुटाउनु भएको छ। अनि 26 पदमा लेखिएको छ, 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौँ दिन सबात हो र त्यसमा केही हुने छैन। आमेन। यहाँ लेखिएको छ छैटौँ दिनसम्म मन्न पर्थ्यो अनि उहाँले आज्ञा दिनुभएको थियो कि छैठौँ दिन दोब्बर बटुल सातौँ दिनको लागि। अनि त्यो सातौँ दिन सबातको दिनमा चाहिँ मन्न पर्ने थिएन, पर्दैन थियो, परमेश्वरले जुटाउनुहुन्थेन, किनभने सातौँ दिनको लागि परमेश्वरले नै छैठौँ दिन जुटाइसक्नु भएको हुन्थ्यो। त्यसैले गर्दा आज तपाईँ हामी पनि म यही उत्साह दिन चाहन्छु कि तपाईँ हामी जति आफ्नो बलले आफ्नो बुद्धिले हामी चिन्ता र फिक्री गरे तापनि हामीले चालेका कदमहरूमा असफलता नै पाउँदछौँ। लागि हरेक सेकेन्ड, हरेक घन्टा, हरेक दिन, हरेक महिना, हरेक साल परमप्रभुले चिन्ता र फिक्री गर्नुभएको छ र हाम्रो खाँचोहरू, हरेक खाँचोहरू उहाँले पुरा गर्नुभएको छ। अनि व्यवस्था 29:5 पदमा पनि हामी हेर्न सक्छौँ कि यसमा लेखेको छ, मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूको शरीरका लुगा पुराना भएनन् र तिनीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन्। आमेन।
आमेन, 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 आमेन।
40 वर्षसम्म होइन, लुगा पनि पुरानो भएन, जुत्ता पनि फाटेन अरे। यदि तपाईँ हामी त्यो मरुभूमिको बाटो 40 वर्ष त्यस घुम्नु परेको भए के हुन्थ्यो? हाम्रो बल्ल हाम्रो बुद्धि, एक जोड कपडा छ, एक जोडी जुत्ता छ, 40 वर्षसम्म के गरी बिताउने होला, कहाँ कपडा किन्ने होला, कहाँको जुत्ता लाउने होला भन्ने त्यो आफ्नो चिन्ता र फिक्री हुन्थ्यो होला। तर परमप्रभुले 40 वर्षसम्म त्यो इजरायल जातिहरूलाई त्यो जुत्ता पनि पुरानो भएको छैन, फाटेको छैन, शरीरको लुगा पनि फाट्न दिनुभएको छैन। किनभने त्यो परमप्रभुको प्रेमको कारणले, उहाँले इजरायल जातिको चिन्ता र फिक्रीको कारणले। यदि यो उजाड मरुभूमिमा 40 वर्षसम्म मैले यो मेरो छोराछोरीको, मेरो प्रजाको यो लुगा फाट्यो भने, यो प्रजाको जुत्ता फाट्यो भने उनीहरू कसरी अगाडि बढ्छन्, कसरी प्रतिज्ञाको देशमा पुग्न सक्छन् भनेर उहाँलाई चिन्ता र फिक्री थियो इजरायल जातिप्रति। उहाँले 40 वर्षसम्म पनि शरीरको लुगा पनि फाट्न दिनुभएको छैन, खुट्टाको जुत्ता पनि पुरानो हुन दिनुभएको छैन।
कतिको व्यवस्था।
र म अन्त्यमा जान चाहन्छु, यूहन्ना 3:16 र 17 पदमा जान चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन।
आमेन, आमेन।
यहाँ हामी हेर्न सक्छौँ जसरी उहाँको चिन्ता र फिक्री हामी प्रत्यक्ष देख्न त्यो प्रेम गर्नुभयो ताकि उहाँको चिन्ता र फिक्री, प्रेम सँगसँगै उहाँको चिन्ता र फिक्रीको कारणले आज तपाईँ हामी यो संसारमा रहँदै गर्दा तपाईँ हामी नष्ट नहोस् भनेर उहाँले त आफ्नो एकमात्र पुत्रलाई पनि बलिदान हुनलाई दिइसक्नुभयो क्या। सानो व्यवस्थामा हेर्दै गर्दा त होइन के थियो, त्यो व्यवस्थामा भएको ती आज्ञाहरू एउटा पनि पालन गर्न चुक्यो भने मारिनु पर्थ्यो। व्यभिचार गर्ने स्त्रीहरू पनि मारिनु पर्थ्यो। किनभने नयाँ करारमा जब परमप्रभु आइसकेपछि उहाँले व्यभिचारिणी स्त्रीलाई क्षमा दिनुभएको छैन। तर हामी पुरानो करारमा हेर्दै गर्दा पुरानो करारमा त्यो व्यभिचार गर्दै गरेको भेट्टाउँदाखेरि उनीहरू मारिनु पर्थ्यो। सभा दिनको दिन झिजामिजा बटुल्दै गर्दा भेट्टाए पनि के हो, मारिनु पर्थ्यो। त्यसैले उहाँको चिन्ता, उहाँको फिक्री तपाईँ हाम्रो निम्ति कति धेरै छ त। उहाँको प्रेम आज उहाँले तपाईँ हामी नष्ट नहोस् भनेर उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि हाम्रो लागि दिइसक्नु भएको छ। त्यसैले गर्दाखेरि आज यदि तपाईँ हामीको निम्ति उहाँ बलिदान नहुनु भएको भए त आज तपाईँ हामी यति समयसम्म हामी बाँच्ने नै थिएनौँ के। हामी त कति जन्मिँदाखेरि नै पाप स्वभाव लिएर जन्मेको मान्छे होइन। मानिस जातिमा अझै पनि पापी स्वभावहरू छन्। यदि हामी पुरा गर्न सक्ने थिएनौँ। हामी यदि परमप्रभु हाम्रो निम्ति बलिदान नहुनु भएको भए त हामी एउटा सानो कुरामा चुक्दा बित्तिकै हामी मारिनु पर्थ्यो। हामी अहिलेको दिनसम्म हामी यो संसारमा हुने नै थिएनौँ। त्यसैले गर्दा म आजको यो वचनद्वारा यही उत्साह दिन चाहन्छु कि उहाँले हाम्रो निम्ति चिन्ता फिक्री गरेर उहाँले अनन्त जीवन पाओस् मेरो छोराछोरीले भनेर आफूले एउटा पुत्र उहाँले बलिदान गराउँदै गर्दा उहाँले लाखौँ करोडौँको पुत्रहरूलाई उहाँले जीवन दिनु थियो। त्यसैले गर्दा उहाँको चिन्ता, उहाँको फिक्रीले गर्दा आज तपाईँ हामी यसरी यो नयाँ जीवन पाएका छौँ, यो अनन्तको जीवन पाएका छौँ। म आजको वचनद्वारा तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि चिन्ता र फिक्री परमप्रभुको होइन। हामीलाई लाउने खाने कुराहरूबाट लिएर हाम्रा सबै खाँचोहरू उहाँ जान्नुहुन्छ र हामीलाई अनन्त जीवनसम्मको पनि उहाँले चिन्ता र फिक्री गरेर उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि कलवरी क्रुसमा बलिदान हुनलाई दिइसक्नु भएको छ। हाम्रा चिन्ता फिक्री बोझहरू छन् भने परमप्रभुलाई सुम्पिदिउँ, किनभने परमेश्वरको वचनले भन्दछ हरेक दिन उहाँले हाम्रा बोझा उठाउनुहुन्छ। जति पनि तपाईँ हाम्रो जीवनमा भएका बोझहरू, जति पनि तपाईँ हाम्रो जीवनमा भएका चिन्ता फिक्रीहरू उहाँले उठाइसक्नु भएको छ। दिनमा के गरौँला, भोलिको दिन कस्तो आउने हो, हामीलाई त केही पनि थाहा छैन। एक सेकेन्ड पछाडि के हुनेछ हामीलाई केही थाहा छैन। सबै कुरा परमप्रभु जान्नुहुन्छ। त्यसैले म यो वचनलाई यहीँ राख्न चाहन्छु। साँच्ची नै हाम्रो चिन्ता र फिक्री गर्ने, हामीले जति चिन्ता फिक्री हामी आफ्नो लागि गर्छौँ त्योभन्दा हजारौँ गुणा चिन्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ हाम्रो लागि।
यस, आमेन।
म आजको वचनलाई यहीँ राख्न चाहन्छु।
धन्यवाद, साह्रो साह्रो।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।